संविधान संशोधनको एजेन्डा सहित नयाँ सत्ता समीकरणका लागि कांग्रेस एमाले बीच भएको सहमति नै संसदमा विश्वासको मत सम्बन्धी प्रस्तावमाथिको छलफलको प्रमुख विषय बन्यो। प्रधानमन्त्रीको आक्रोश र चेतावनीयुक्त सम्बोधनको निशानामा कांग्रेस एमाले परे भने राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्ने भन्ने कांग्रेस एमालेको सहमतिप्रति उहाँको सम्बोधन बढी केन्द्रित रह्यो। प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन जटिल र संवेदनशील विषय भएको भन्दै खेलाची नगर्न कांग्रेस एमालेलाई सचेत गराउनुभयो। प्रधानमन्त्रीले संविधान संशोधन गर्न खोज्नुको कारण र कांग्रेस एमाले बीच सहमति बन्नुको आधार प्रस्तुत गर्दै आफूसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्न पनि आग्रह गर्नुभयो। उहाँले कांग्रेस एमाले बीच भएको सहमति र संविधान संशोधनको विषयलाई लिएर धेरै आशंका व्यक्त गर्दा कांग्रेस एमालेका नेताहरूले भने संविधान संशोधनको एजेन्डासहित दुई दलबीच भएको सहमतिको औचित्य पुष्टि गर्ने प्रयास गर्नुभयो। प्रधानमन्त्रीले संविधान संशोधन गर्ने कांग्रेस एमालेको सहमतिलाई प्रतिगमनको यात्रा भन्नुभयो भने दुई दलबीचको सहमतिलाई षड्यन्त्रको संज्ञा दिनुभयो। सरकारले हासिल गरेका उपलब्धिहरू भन्दै उहाँले लामो फेहरिस्त पेश गर्नुभयो र भन्नुभयो, आफू नेतृत्वको सरकारको सफलता नै सरकार ढाल्ने आधार भयो।
प्रधानमन्त्रीका रूपमा मैले लोकतन्त्रको सर्भिसिङ सुरु गरेको थिएँ, लोकतन्त्रको गोडमेल सुरु गरेको थिएँ, कसैको प्रोफाइल हेरिन, विधिको शासन सुरु गरेँ, राज्यको खुला दोहन र शोषण गरिरहेको समूहसँग जुझ्ने हिम्मत गरेँ। काङ्ग्रेस एमालेका सीमित नेताको दाबी होला हामी आफै मिलेका हौँ, त्यो सत्य होइन, त्यो सत्य होइन, तपाईहरुलाई कसैले मिलाएको हो।
प्रधानमन्त्रीको सम्बोधनपछि बोलेका कांग्रेस एमाले नेताहरूले राजनीतिक स्थिरताका लागि कांग्रेस र एमाले बीच सहमति भएको जवाफ दिनुभयो। मुलुकलाई सधैँ प्रयोगशाला बनाउने खेलको अन्त्य गरी जनतामा आशाको सञ्चार जागृत गर्नका लागि नयाँ सत्ता समीकरण गरिएको उहाँहरूको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले 18 महिनामा पाँचौं पटक विश्वासको मत लिनु नै अस्थिरता भएको तर्क गर्दै नयाँ सत्ता समीकरणका लागि सहमति गरेका दुई दलका नेताहरूले देशमा सुशासन कायम गर्न, अर्थतन्त्र चलायमान बनाउन तथा विकासको गति अघि बढाउन यो समीकरण भएको बताउनुभयो।
सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिता यो संविधानका मुख्य तत्त्व हुन्, यो संविधानका स्तम्भ हुन्। त्यसलाई हामी मजबुत गर्न चाहन्छौँ, त्यसलाई हामी थप सुदृढ गर्न चाहन्छौँ, व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ र त्यसका सँगसँगै यसैका माझबाट जुन राजनीतिक अस्थिरता मुलुकले बेहोर्नु परेको छ यसलाई स्थिरतामा रूपान्तरण गर्न चाहन्छौँ, ताकि 18 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले 5 पटक विश्वासको मतको लागि सदनमा प्रस्तुत हुन नपर्ने स्थिति कसरी सिर्जना हुन्छ त्यतातिर जान चाहन्छ।
मुलुकको अर्थतन्त्रलाई सही दिशा दिनुपर्नेछ र दैनिक एउटा झोला बोकेर सुटकेस च्यापेर देश छोडिरहेको तमाम युवाहरूको भविष्यलाई देशभित्रै सुनिश्चित गर्नुपर्नेछ। अनि यस्तो अवस्थामा यो संसदले विश्वास र अविश्वासमाथि मात्रै छलफल गरेर समय व्यतीत गर्नु के यो उचित हो?
प्रधानमन्त्रीले भने जस्तै उहाँको दल नेकपा माओवादी केन्द्र र उहाँको सत्ता सहयात्री दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कांग्रेस एमाले बीच भएको सहमति संविधान जोगाउन नभएको तर्क गरेका छन्। एमाले र कांग्रेसबीच भएको सहमति सार्वजनिक गर्न उनीहरूले माग गरे।
नेपाली जनता ठुलो बलिदानका साथ दसौँ हजार शहीदहरूको रगतले, हजारौँ बेपत्ता योद्धाहरूको त्यागले, समर्पणले र चाहिँ लाखौँ लाख जनताहरू सहभागी भएर, हजारौँ घाइतेहरू चाहिँ सहभागी भएर हामीले यो संविधान प्राप्त गरेका छौँ। यसै अर्थमा अहिले जसरी ढाँटछल गरिएको छ, जसरी अहिले सबै विषयवस्तु लुकाउँदै लुकाउँदै पछि थाहा हुन्छ, पछि थाहा हुन्छ, सहमति गर्न त पछि थाहा हुने हो कि पहिले भन्ने हो? म यो विषयवस्तु पनि राख्न चाहन्छु।
तपाईँहरू उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गऱ्यौँ कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए, योभन्दा धेरै के गर्नु पर्यो?
प्रधानमन्त्रीले संसदको पहिलो र दोस्रो ठूलो दललाई विश्वासले जोडेको नभएर डरले जोडेको भन्दै चिन्ता लागेको मात्र बताउनु भएन, दुई दललाई धेरै प्रश्नहरू पनि गर्नुभएको छ। राष्ट्रिय राजनीतिमा लामो समयदेखि प्रतिस्पर्धामा रहेका एवं फरक राजनीतिक आदर्श र सिद्धान्त अँगालेका काङ्ग्रेस एमाले बीचको सहकार्यले प्रधानमन्त्रीको चिन्ता र जिज्ञासा थप बढाउँछ या यस्ता चिन्ता र जिज्ञासा मत्थर पार्छ? प्रधानमन्त्रीले जस्तै यो विषयलाई आम नागरिकले पनि चासोका साथ हेरेका छन्। निराजन खनाल, नेपाल टेलिभिजन।